मेरो आन्टी चाहिँ नर्स हैन, अनि त्यसपछि त्यहीँ हस्पिटलमा एकचोटि डान्स गर्दै भन्दाखेरि मैले चाहिँ त्यो डान्स गर्थेँ पुच्छो जरा पुच्छो भन्ने गीतमा हैन। अनि त्यो गीत चाहिँ अहिलेसम्म नि त्यहाँको स्टाफहरू म गएको बेलामा ऊ नानी त्यही हो जुन सानोमा पुच्छो जरा पुच्छोमा डान्स गर्थ्यो भनेर। स्कुल लाइफमा चाहिँ म 10 क्लाससम्म पढ्दा चाहिँ म केटा जस्तै थिएँ, ड्रेसअपहरू केटाकै गर्ने अनि केटाहरूको सङ्गत गर्ने, कपाल पुरै केटा जस्तै काटेको हैन। अनि जस्तै अघि कुरा गरेँ म डिप्रेसनमा गएको बेलामा मैले के गर्थेँ, डिप्रेसनमा गएपछि म कानमा हेडफोन लगाइदिएर नाच्ने के, अनि यो पागल भयो कि क्या हो भन्थे साथीले हैन। उहाँ बबिता गुरुङ बबिता गुरुङ गरेर हुटिङ गर्नुभयो। अनि त्यहाँको आयोजकहरूले तिमी पहिला पनि यो ठाउँमा आएको थियौ भने, नाइ म त आएको छैन नि, फर्स्टचोटि आएँ भने। तर मेरो पर्फर्मेन्स चाहिँ अलिकति मात्रै भयो, त्यहाँ लाइट गयो क्या, त्यही केही ऊ भयो हैन। त्यसपछि लाइट गयो, अब बबिता गुरुङ चाहियो कि चाहियो भन्न लाग्यो हैन। त्यसपछि मलाई चाहिँ त्यहाँबाट रोके रोके लाइटै आएन। अनि त्यसपछि उहाँहरूले चाहिँ ल बबिता गुरुङलाई हामीले अर्को दिनलाई पनि राख्छौँ भनेपछि मात्रै त्यहाँको जनताहरू शान्त भए र मलाई त्यहाँबाट त्यो पनि मलाई लुकाई लुकाई बाहिर लग्नुभएको।
कि फुल्ने ठाउँमा भाले बाँच्ने गाउँमा आउँदै गर्छु म, हाँसेर बोल माया हुन्न नभन।
नमस्ते दर्शकवृन्द, यहाँहरुलाई सुप्तुलुङ टिभीमा स्वागत छ। सुप्तुलुङ टिभीमा हामी विभिन्न स्रष्टाहरूसँग, विभिन्न कलाकारहरूसँग कुराकानी गर्ने गर्दछौँ। उहाँहरूको हामी प्रतिभा कथा यहाँहरूमाझ हामी प्रस्तुत गर्ने गर्दछौँ, पस्किने गर्दछौँ। त्यसै क्रममा अहिले हामीसँग हुनुहुन्छ एकजना चर्चित नृत्यङ्गना बबिता गुरुङ। बबिताजी, यहाँलाई सुप्तुलुङ टिभीमा स्वागत छ।
नमस्ते।
तपाईँको नृत्यको यात्रा कसरी सुरु भयो?
म सानै नै थिएँ, सायद उसलाई के अरे यो कुरालाई चाहिँ गड गिफ्ट नै भन्छु म हैन, किनकि मलाई सानैदेखि नै डान्स मनपर्ने र म अब यही उसमा चाहिँ निरन्तर भएँ। तर मलाई चाहिँ यो कुरामा चाहिँ सानोमा अब सिकिनँ डान्स, यसमा अब गड गिफ्ट भएर यत्तिकै गरेँ। तर फेरि पछि नेपाल आएपछि चाहिँ मैले हाम्रो कुमार सरसँग चाहिँ मैले सिकेँ।
कता जन्मिनु भएको, बाल्यकाल चाहिँ कता बित्यो तपाईँको?
म जन्मेको चाहिँ खासमा भक्तपुरमा हो हैन। अनि त्यसपछि पढाइको लागि चाहिँ म उतै देहरादुन गएँ र सानैदेखि नै म उतै नै मेरो पढाइहरू सबै उतै नै भयो।
परिवारको बारेमा पनि अलिकति बताइदिनुहोस् न, कसरी उता चाहिँ कसरी पढ्न पुग्नुभयो तपाईँ?
उता पुग्दाखेरि चाहिँ अब फ्यामिली प्रब्लम भएर हैन, त्यस्तै अब मम्मीले चाहिँ हामीलाई दिदी र मलाई लिएर जानुभयो इन्डिया मामा घर। अनि त्यहीँ हामी चाहिँ दिदी र म चाहिँ इन्डिया पढ्यौँ। दाईहरू दिदीहरू चाहिँ अरू हामी 5 जना हो। अनि दुईवटा दाईहरू चाहिँ यतै नेपालमै पढ्नुभयो, दिदी पनि यता नेपालमा पढ्नुभयो। म र माइली दिदी मात्रै इन्डियामा मामा घरमा पढ्यौँ।
हजुर, अनि के सम्झना छ तपाईँलाई बाल्यकालको है? त्यहाँको जस्तो प्रोग्रामहरू हुन्थ्यो होला होइन, कसैले कसैले तपाईँलाई जस्तो अब नाच्नको लागि प्रोत्साहन गर्ने होइन, मोटिभेट गर्ने गर्नुहुन्थ्यो होला होइन, माहौल कस्तो थियो?
म सानै 2.5 वर्षको हुँदाखेरि चाहिँ म इन्डिया गएँ हैन। अनि 3 वर्षको हुँदाखेरि चाहिँ मलाई मेरो आन्टी चाहिँ नर्स हैन। अनि त्यसपछि त्यहीँ हस्पिटलमा एकचोटि डान्स गर्दै भन्दाखेरि मैले चाहिँ त्यो डान्स गर्थेँ पुच्छो जरा पुच्छो भन्ने गीतमा हैन। अनि त्यो गीत चाहिँ अहिलेसम्म नि त्यहाँको स्टाफहरू म गएको बेलामा ऊ नानी त्यही हो जुन सानोमा पुच्छो जरा पुच्छोमा डान्स गर्थ्यो भनेर। एउटा यो भयो। अनि एउटा अर्को चाहिँ धेरै नै त्यो कुरा म बिर्सिन सक्दिनँ। मेरो हजुरआमा, मेरो मम्मीको मम्मीले चाहिँ म सानै त्यही 6 वर्षको थिएँ, होस्टेलबाट आएको थिएँ, 5 वर्षमा होस्टेल गएको हैन। अनि घर आउँदाखेरि प्रोग्राम भइरहेको थियो, अनि म डान्स गरेँ। डान्स गर्नुभन्दा अगाडि म बिरामी थिएँ, अलिक बिरामी थिएँ। अनि त्यसपछि ग्लुकोज पानी चढाएर, सलाइन पानी चढाएर चाहिँ डान्स गर्न गएँ। डान्स गर्दाखेरि हजुरआमाले गर्न सक्छौ त, अहिलेसम्म बिरामी थियो भन्नुभयो। अँ सक्छु भने। अनि डान्स गर्दाखेरि के भयो भन्दाखेरि अब इन्डियातिर त पैसा दिन्छन् नि त, नजर उतार्ने त्यस्तो भन्छन् हैन। अनि पैसा दिनुभयो। मेरो हजुरआमाले चाहिँ यसरी थाप्नु भएको कि त्यो पैसा यति धेरै थियो। अनि हजुरआमाले के भन्नुभयो भन्दाखेरि हजुरआमाको छोराहरू हुनुहुन्न, सबै मम्मीको दिदी बहिनी मात्रै हुनुहुन्छ। अनि छोरा नभए नि नातिहरूको कमाइ भन्दा नि मैले नातिनीको चाहिँ कमाइ खाएँ भन्नुभयो होइन। अनि धेरै खुसी छु कि हजुरआमालाई चाहिँ त्यही सानोमा पनि मैले त्यो कला देखाएर नि मैले कमाएर नि हजुरआमालाई दिएको, त्यो चाहिँ सम्झना म कहिले नि बिर्सिन सक्दिनँ।
स्कुलको चाहिँ माहौल कस्तो थियो, कस्तो खालको एक्टिभिटीहरू हुन्थ्यो?
इन्डियातिर त अब डान्सको लागि अब त्यस्तो हुनै हुँदैन होइन। अनि प्लस के थियो भन्दाखेरि स्कुल लाइफमा चाहिँ म 10 क्लाससम्म पढ्दा चाहिँ म केटा जस्तै थिएँ, ड्रेसअपहरू केटाकै गर्ने अनि केटाहरूको सङ्गत गर्ने, कपाल पुरै केटा जस्तै काटेको होइन। अनि त्यसपछि गेम खेल्दा हाम्रो होस्टेलबाट बाहिर लग्दाखेरि गेम खेल्दाखेरि पनि केटीहरूले चाहिँ मलाई जिस्काउने गर्थे। अनि डान्सहरू त अब सानोदेखि गरेको अनि ठुलोसम्म नै प्राय डान्स गर्दाखेरि म केटाको रोल प्राय गर्थेँ 10सम्म चाहिँ, किनकि अब ड्रेसअप त्यही अनुसारको हुन्थ्यो नि मेरो, त्यही भएर।
भनेपछि स्कुलमाहरूमा पनि तपाईँ गर्नुहुन्थ्यो, डान्सहरू चाहिँ गर्नुहुन्थ्यो है?
हजुर।
त्यहाँ जस्तो अब नेपालको जस्तो हुन्छ कि हुँदैन क्लासेसहरू होइन हुन्थ्यो अथवा प्रोग्रामतिर तपाईँ आफै सेल्फ गर्ने हो कि त्यहाँ क्लासेसहरू पनि थियो कि कस्तो हुन्थ्यो?
नै त्यहाँ चाहिँ अब क्लासेस डान्स क्लास चाहिँ थिएन होइन, किनकि त्यहाँ म अब खै हाम्रो त अब आर्ट सेक्सन हुन्थ्यो, आर्टमै पुरै अब आर्ट क्लास पुरै पढ्नु पर्थ्यो होइन। त्यस्तो डान्स क्लासको लागि चाहिँ डान्सको लागि चाहिँ छुट्टै थिएन।
आर्ट भनेपछि स्केच अथवा पेन्टिङ होइन, त्यस्तो भन्नुभयो है।
हजुर।
प्रसङ्ग पनि उठ्यो, राम्रो त्यो गर्नु पनि हुँदो रहेछ है, आर्ट पनि गर्नु हुँदो रहेछ।
हजुर।
त्यसमा चाहिँ तपाईँको त्यो रुचि त्यसमा पनि थियो अथवा एउटा कम्पलसरी जस्तो भएर मात्रै गर्नुभयो, कस्तो थियो त्यसमा चाहिँ के थियो?
होइन, त्यो त्यस्तो केही ऊ थिएन, त्यो यो आर्टहरू चाहिँ केही सानो क्लासमा मात्रै थियो होइन, अनि यत्तिकै गर्ने मात्रै हो। तर यो पनि मैले काहीँ सिकेको पनि छैन होइन, यो पनि एउटा यो दुईवटा कुरा चाहिँ सायद गड गिफ्ट नै रहेछ कि पेन्टिङहरू गर्छु।
नेपाल चाहिँ कहिले आउनुभयो?
नेपाल चाहिँ अहिले आएको त्यही भयो होला मेरो सायद 11 वर्ष जति 12 वर्ष जति भइसक्यो।
तपाईँले भनेपछि पढाइ चाहिँ उतै गरेर नेपाल आउनुभयो। नेपाल चाहिँ कसरी तपाईँ फेरि नेपाल फर्किने सिलसिला चाहिँ कसरी बन्यो तपाईँको?
नेपाल फर्किने सिलसिला चाहिँ अब म 12th पढिरहेको थिएँ, अनि त्यसपछि 12th सकाएर चाहिँ अनि आएको, 12th सकाएर अनि नेपाल आएको।
हजुर, यहाँ चाहिँ तपाईँले भनेपछि अनि डान्स जोइन गर्नुभयो नेपालमा आएर चाहिँ कसरी, जस्तो त्यो चाहिँ माहौल चाहिँ कसरी बन्यो होइन, तपाईँ कसरी यहाँ चाहिँ सिक्नु कसरी थाल्नुभयो होइन, अथवा तपाईँको नेपाल गएर सिक्छु भन्ने नै थियो कि?
हजुर। डान्स सिक्न चाहिँ मलाई पहिलेदेखि नै रुचि होइन, किनकि अब आफूले यत्तिकै गर्नु र सिक्नुमा धेरै फरक हुन्छ होइन। त्यसपछि म लगनखेल आउँदाखेरि ठ्याक्क मैले लिसारा कला केन्द्र देखेँ र त्यहाँ मम्मीसँग गएँ होइन। अनि मम्मीले नै हुन्छ गर्न त भन्नुभयो, अनि मम्मीले लग्नुभयो र त्यहाँ सरसँग भेट भयो। सरको बोलीचालीले गर्दाखेरि नै आम आम जस्तो भयो होइन। अनि त्यही भएर चाहिँ उत्तर कुमार थापा मगर सरसँग चाहिँ मैले डान्स सिकेँ।
हजुर, कति लामो सिक्नुभयो उहाँसँग?
उहाँसँग मैले सिक्न त सायद मैले कन्टिन्यू सिक्न चाहिँ सायद 1-2 वर्ष होला होइन।
हजुर
तर अब रिलेसन सरसँग हाम्रो एउटा चेलीको रिलेसन चाहिँ जुगो जुगको जस्तो भएको छ होइन। मेरो लागि धेरै नै सरलाई त म केही भन्नै सक्दिनँ होइन। उहाँसँग अहिलेसम्म रिलेसन राम्रै छ, अगाडि नै त्यसरी नै हुन्छ। म आइरहेको छु सरको क्लासमा।
हजुर, उहाँले पनि अब होइन सिकाउनु भएको लगभग 20औँ वर्ष भइसक्यो है।
हजुर।
उहाँ चाहिँ कस्तो गुरु हो, तपाईँ कसरी चिन्नुहुन्छ? गुरुको रूपमा चाहिँ उहाँलाई कसरी लिनुहुन्छ?
उहाँलाई मैले गुरुको रूपमा गुरु मात्रै नलिएर एउटा मेरो लागि फ्यामिली नै हुनुहुन्छ होइन। म एउटा भन्दाखेरि म कहिले दुखी भए के भयो भने सर मेरो अगाडि आउनुभयो भने म रोइदिन्छु, म लुकाउनै सक्दिनँ सरको अगाडि होइन। किनकि उहाँले मलाई हरेक ठाउँमा मलाई बढाउने कोसिस गर्नुपर्छ। अब लकको कुरा हो, लकले साथ नदिए त अब कसैले सक्दैनन् होइन। तर नि सरले मेरो लागि धेरै नै गर्नुभएको छ र सरको जुन ठाउँ छ त्यो अरू कसैले लिन सक्दैन।
उहाँ व्यवहारले पनि एउटा राम्रो मान्छे हुनुहुन्छ होइन, त गुरु त उहाँ पक्कै पनि एउटा राम्रो गुरु हुनुहुन्छ है।
हजुर हुनुहुन्छ। हजुर।
डान्सको पनि विभिन्न विधाहरू हुन्छन् होइन, तपाईँको चाहिँ विशेष फोकस होइन, तपाईँको रुचि प्राथमिकता चाहिँ कुन जनरमा हो?
त्यो अब म यतिको गर्थेँ, मलाई नै त्यति थाहा थिएन होइन पहिला। अनि सरले नै भन्नुभयो तिमी चाहिँ आइटम डान्समा चाहिँ उरेछौ भनेर होइन। अब मान्छेले अरूले जज गरेछ नि आफूलाई थाहा हुने रहेछ कि म चाहिँ यो कुरामा चाहिँ पर्फेक्ट छु भनेर होइन। अनि मलाई चाहिँ आइटम र बेली डान्सको उसमा चाहिँ बढी चिनिन्छन्।
तपाईँले अब विभिन्न म्युजिक भिडियोहरूमा पनि अभिनय गर्नुभएको छ होइन, नृत्य गर्नुभएको छ होइन, कतिवटा गीतहरूमा तपाईँले गरिसक्नुभयो अहिलेसम्म?
हजुर, अहिलेसम्म धेरै त छैन, त्यही कति होला 8वटा जति पुग्यो, 8-10वटा पुग्यो होला सायद।
अभिनयहरू पनि गर्नुभएको छ, जस्तो अब अरू फिल्म अथवा होइन सर्ट फिल्म यस्तो टेलिफिल्मतिर गर्नुभएको छ कुनै काम?
नै त्यस्तोमा चाहिँ गरेको छैन। अनि त्यस्तोमा गर्नलाई नि मलाई अलि अफर चाहिँ आएको नआउने होइन टेलिफिल्ममा चाहिँ मेरो अब बोलीले गर्दा होला सायद होइन, मलाई चाहिँ अड लाग्ने कि त्यो गर्नलाई, किन इन्डियन टोन आउँछ त्यही भएर।
हजुर। अहिले चाहिँ तपाईँ जस्तो अब व्यस्त हुनुहुन्छ महोत्सवमा, अघि पनि भन्नुभयो महोत्सवहरूमा व्यस्त हुनुहुन्छ होइन, रिसेन्टली चाहिँ कहाँ कहाँ तपाईँले कार्यक्रम गर्नुभयो?
अहिले चाहिँ मैले गण्डकीतिर, गण्डकी महोत्सव चितवनतिर, अनि अब मेरो केही दिनपछि मेरो कोलपुरतिर नै हुन्छ।
हजुर।
अहिले चाहिँ काठमाडौँतिर नै भइरहेछ। अनि जस्तै खोटाङ, ओखलढुङ्गा अनि विभिन्न ठाउँमा चाहिँ हेटौडा यस्तो यस्तो ठाउँमा भइरहेछ मेरो।
अनि जस्तो तपाईँ होइन डान्समा अहिले अब एकदमै लागिरहनु भएको छ होइन, एकदमै अहिले तपाईँ फोकस्ड भएर व्यस्त हुनुहुन्छ भनौँ न होइन, नृत्यमा एउटा सफलताको एउटा तपाईँ भनौँ न बाटोतिर हुनुहुन्छ। तपाईँले यो जस्तो यो स्टेजसम्म आइपुग्न चाहिँ कतिको तपाईँले सङ्घर्ष स्ट्रगल कतिको गर्नु पर्यो?
यसमा स्ट्रगल चाहिँ लास्टै चाहिने रहेछ होइन।
हजुर।
कहिलेकाहीँ अब यही कुरामा अब स्ट्रगल गर्दाखेरि नै मैले कति ठाउँमा चाहिँ अब तपाईँको चोट लाग्ने हुन्छ, के हुन्छ, अब त्यो त सामान्य नै हो, तर मानसिक तनाव नि लास्टै हुने रहेछ होइन। एकचोटि चाहिँ अब म सायद मेरो साथी अनिता र मेरो दिदी सबिना केसी नभएको भए सायद म आज यसरी म बोल्न त के म यहाँ यो ठाउँमा हुँदा नै हुँदैन थियो होला, किनकि म त्यो बेला मैले मृत्यु नै रोज्ने सोचमा आइसकेको थिएँ होइन। यही लाइनमै नै हो। अनि अहिले यही लाइनले नै गर्दाखेरि त्यो जुन त्यो घटना घट्यो, त्यो घटनापछि नै मैले आफूलाई बलियो बनाएर अहिले यो ठाउँमा पुगेको छु।
भनेपछि त्यो अलिकति सेयर गर्न मिल्छ कि तपाईँले यो नृत्यसँगै अथवा यो सम्बन्धित हो त्यो?
हजुर, यो नृत्यसँगै नै हो यो। अब डान्स गर्दाखेरि धेरैजनाले मिलियन भ्यू गएको छ होइन, धेरैजनाले अब मेरो लुगा फुस्केको थियो होइन, तर भित्र मैले अलि लामो नै लगाएको थिएँ। त्यो मैले डान्सलाई नै फोकस गरेर मैले कन्टिन्यू डान्स गरेँ। तर अब के भयो भन्दाखेरि अब अरूलाई के भन्दिनँ म, मलाई चिन्ने जतिहरूले चाहिँ मलाई त्यस्तो के भन्नुभएको छैन र नचिनेकोले मलाई गाली दिए नि मलाई त्यसमा केही फरक परेन। तर नि के भयो भन्दाखेरि मलाई दुःख चाहिँ के लाग्छ भन्दाखेरि नेपालमा स्ट्रगल गर्यो भने त्यो कुरा चाहिँ मान्छेले त्यो कुरालाई चाहिँ लाइक गर्ने, कमेन्ट गर्ने गर्नु हुँदैन होइन, ए साबास भन्नु हुँदैन। तर केही कुरा मिस्टेक भयो भने चाहिँ उसको लागि चाहिँ धेरै लामो लामो लेख्न सक्नुहुन्छ, गाली दिन सक्नुहुन्छ होइन। त्यो कुराले चाहिँ अलिक चित्त दुख्या हो।
हजुर, अब यो पनि एउटा पक्ष भयो तपाईँको होइन, भनौँ न अब यो क्षेत्रको अलिकति होइन च्यालेन्ज भनौँ कि होइन, अथवा अलिकति नकारात्मक पक्ष जे भने पनि हुन्छ होइन। के लाग्छ त तपाईँलाई चाहिँ जस्तो यो फिल्डमा होइन च्यालेन्ज चाहिँ के होइन, अथवा गाह्रो पक्ष चाहिँ के हो होइन, र यो फिल्डमा हुनलाई एउटा राम्रो हुन्छ नि होइन, रमाइलो लाग्ने पक्ष चाहिँ के हो?
मलाई यो फिल्डमा अलिकति गाह्रो लाग्ने के हो भन्दाखेरि मलाई त लाग्दैन गाह्रो, तर मसँग भएको मान्छेहरूले प्रायः मैले कतिचोटि सुनेछु, आफूलाई म डान्सर हो भनेर नभन भन्ने होइन। यो कुराले चाहिँ मलाई छोयो होइन। तर नि म लजाउँदिनँ, किन म डान्सर हो भनेर म लजाउँदिनँ, किन मेरो पेसा नै यही हो र मलाई यो गर्दा म खुसी पनि हुन्छु होइन। अनि जस्तै अघि कुरा गरेँ, म डिप्रेसनमा गएको बेलामा मैले के गर्थेँ, डिप्रेसनमा गएपछि म कानमा हेडफोन लगाइदिएर नाच्ने के, अनि यो पागल भयो कि क्या हो भन्थे साथीले होइन। किनकि मलाई त्यही कुरामा रुचि छ नि त। अनि धेरैजनाले डान्सरलाई चाहिँ नराम्रो सोच्छन् होइन। तर फेरि अब राम्रो पक्ष के छ भन्दाखेरि फर्स्ट म आफै खुसी छु यो कुरामा। सेकेन्ड चाहिँ के छ भन्दाखेरि जब हामी त्यो ठाउँमा पुग्छौँ, महोत्सवमा जब हामीलाई लगेको हुन्छ, त्यहाँ हाम्रो लागि हुटिङ भएको, त्यहाँ हामीलाई अब राम्ररी उ नै गर्नुहुन्छ, त्यही भएर चाहिँ त्यो राम्रो पक्ष चाहिँ मेरो लागि त्यही नै हो।
तपाईँले जस्तो म्युजिक भिडियोहरूमा पनि गर्नुभयो, 8-10 वटामा गरिसक्यो भन्नुभयो है। रिसेन्टली चाहिँ कुनमा तपाईँले गर्नुभयो काम?
रिसेन्टली अस्ति मैले सरहरूको नै बुकी फुर्नेमा गरेको म्युजिक भिडियो।
हजुर, त्यसको बारेमा अलिकति बताइदिनुहोस्, त्यो कस्तो खालको गीत छ, को को हुनुहुन्छ?
यो चाहिँ गीत चाहिँ धेरै पुरानो, तर पनि सरहरूले मलाई सुनाउनु भयो होइन। अनि कस्तो मलाई नै राम्रो लागेर नै मैले ओके सर गरौँ न त भन्ने। अनि त्यो बेला चाहिँ हामीलाई धेरै नै कस्तो गाह्रो नै भएको थियो, किनकि मौसमले च्यालेन्ज दिइरहेको थियो होइन। तर नि हामीले पानी पर्दा पनि भिज्दा पनि बहिनीहरू मैले होइन हाम्रो अनि अरू साथीहरू सबले धेरै नै यसमा मेहनत गरेर हामीले चाहिँ गऱ्यौँ होइन। यो चाहिँ मलाई अब कल्चर नै भयो होइन पुरै। त्यस्तै अब यहाँ चाहिँ हाम्रो सर उत्तर कुमार थापा मगरज्यू हुनुहुन्छ, त्यस्तै अनि भाइ मोडल भाइ सन्त नाम अलिक गाह्रो छ।
हजुर, सन्त थापा मगर होइन हुनुहुन्छ।
हजुर,
त्यसै गरी हाम्रो मनोज साम्पाङ सरको चाहिँ होइन गीत रहेको थियो होइन, उहाँको शब्द सङ्गीत स्वर उहाँकै रहेको थियो।
हाम्रो सरको चाहिँ गीत। हजुर हजुर
हजुर, एकदमै राम्रो पूर्वेली गीत होइन हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हजुर, पूर्वेली गीत।
बुकी फुल भन्ने हाम्रो मण्डल साम्पाङ सरकै च्यानलमा त्यो अपलोड भएको छ। तपाईँले चाहिँ अब आफ्नो प्रोग्रामहरूको पनि भिडियो सेयर गरिरहेको देखिन्छ होइन सामाजिक सञ्जालमा। त्यसै गरी तपाईँको जस्तो आमाको बारेमा पनि अलिकति तपाईँले लेख्नुभयो, मैले देखेको थिएँ है। उहाँले तपाईँले जस्तो अब हुर्काउनु बढाउनुलाई निकै सङ्घर्ष गर्नु पर्यो भन्नुभएको थियो है। कस्तो खालको सङ्घर्ष गर्नु परेको थियो उहाँले?
अब फ्यामिलीबाट अब जे भने नि अब बुढाबाट टाढा हुनुभयो होइन। त्यस्तो डिभोर्स त भएको होइन, तर नि अब हामीलाई लगेर मम्मीले दिदी र मलाई लग्नुभयो र फेरि हामी गएपछि अब ठुलो दिदीको त बिहा भइसकेको थियो, अनि दुइटै दाइ पनि मम्मीको पछि पछि उतै इन्डिया आउनुभयो होइन। अब म त होस्टेलमा थिएँ, मलाई त अब सानी पनि थिएँ म, मलाई त यस्तो व्यवहारिक कुरा थाहा थिएन होइन। जब म अनि त्यहाँ होस्टेलमा हुँदाखेरि नै वर्षमा एकचोटि आउने, अनि एकचोटि आए नि म चाहिँ जिद्दी घमण्डी, अनि मलाई चाहिँ जे चाहियो त्यो अब लुगाहरू नि पहिल्यैदेखि नै छानेर लाउने होइन, अरूले किनिदिएको नलाइदिने। मलाई थाहा थिएन मम्मीहरूले अब काम गर्नु हुँदो रहेछ होइन, मम्मीले नै दिहाडी गर्नु हुँदो रहेछ दाई मम्मीहरूले। पछि चाहिँ थाहा भयो यो विषयमा चाहिँ। तर पनि मम्मीले त्यो अरू केही होइन, मैले जे चाहियो त्यो चाहिँ मलाई जहिले नै किनेर दिनुभएको छ होइन। अहिले समय पनि मम्मीले त्यही नै गर्नुहुन्छ, मलाई चाहियो भनेपछि चाहिँ दिने नै हुन्छ।
भनेपछि त्यस तपाईँले चाहिँ कुनै पनि यस्तो अभावमा राख्नु भएन होइन, अभावको महसुस गर्न उहाँले चाहिँ त्यो दिनु भएन होइन।
हजुर,
जस तपाईँको इन्डियामा तपाईँले पढ्नुभयो होइन, तपाईँको मामा घर चाहिँ उता होइन?
नैनीताल।
हजुर हजुर। अनि त्यस पछाडि बुवाको पनि जागिर उतै हो?
बुवा पनि उतै लाउरे हुनुहुन्थ्यो, अनि त्यही भएर।
अहिले चाहिँ आमा हुनुहुन्छ, बुवा चाहिँ हुनुहुन्न।
बुवा चाहिँ हुनुहुन्न। म सानै नै 10 वर्षको कि 9 वर्षको कति हुँदा नै बुवा बित्नु भएको। अनि बुवाको माया के हो भन्ने चाहिँ अब मलाई अहिलेसम्म नै थाहा छैन होइन। तर अब मेरो फ्यामिलीले धेरै नै माया गर्नुहुन्छ, मम्मीले धेरै नै माया गर्नुभयो, त्यसको अभाव पनि अहिलेसम्म भएको छैन।
भविष्यमा चाहिँ तपाईँको कसरी बढ्छ त होइन, यो यसलाई निरन्तरता दिनुहुन्छ होइन, नृत्यलाई नै प्राथमिकता दिनुहुन्छ होइन, कस्तो हुन्छ होला तपाईँको आगामी?
अहिले चाहिँ मैले सोचमा यही छु, अब हेरौँ अहिलेसम्म त स्ट्रगल गरिरहेको छु होइन, अब अझै एक वर्ष जति स्ट्रगल गरौँ यो कुरामा, राम्रो भयो भने चाहिँ अब कन्टिन्यू गर्नु पर्यो होइन। अब छँदै छैन, भाग्यमै छैन भनेदेखि त अब छोड्नु नै पर्यो। अब आफ्नो फ्युचरको लागि नै सोच्नुपर्छ, कमाउनुपर्छ होइन, यसैमा मात्रै फोकस गरेर नै हुँदैन। हेरौँ, तर पनि अब स्ट्रगल चाहिँ जारी नै छ मेरो।
हजुर, तपाईँ के प्राथमिकता चाहिँ केमा छ? जस्तो अब म्युजिक भिडियो होइन, स्टेज प्रोग्रामहरू होइन, अथवा होइन फिल्महरू होइन, कुन कुरामा तपाईँ बढी तपाईँको प्राथमिकता होइन चाहिँ तपाईँलाई मन लाग्ने चाहिँ कुनमा छ?
मलाई सानैदेखि नै अब डान्स नै भने मैले होइन, मलाई डान्समै त्यही भएर चाहिँ मलाई स्टेज सोहरू चाहिँ प्राथमिकता म बढी स्टेज सोलाई चाहिँ दिन्छु, किन मेरो त्यहीमा नै गड गिफ्ट नै त्यही हो।
हजुर, तपाईँको अब आगामी चाहिँ कता छ कार्यक्रमहरू?
मेरो अब पश्चिमतिर हुन्छ होला, अहिलेसम्म चाहिँ पूर्वतिर गरेको थिएँ, फर्स्टचोटि चाहिँ मेरो पश्चिमतिर हुँदैछ र धेरै नै खुसी छु म पश्चिमतिर गर्न अवसर पाएँ। सो म त्यस कुरामा चाहिँ धेरै खुसी छु, अब पश्चिमतिर हुन्छ।
अनुभव चाहिँ कस्तो हुन्छ तपाईँको, जस्तो यो महोत्सवहरूमा गर्दाखेरि हैन, माहौल कस्तो हुन्छ, अनुभव कस्तो हुन्छ हैन, तपाईँले कस्तो लाग्छ?
मलाई महोत्सवतिर जाँदाखेरि हाम्रो मान सम्मान छुट्टै हुन्छ र मलाई चाहिने नै पब्लिक हो र त्यहाँ पब्लिक बढी हुन्छन्, हुटिङ चाहिएको त्यो हुटिङ हुन्छ र मेरो मेन मेरो कलालाई इज्जत गर्नुहुन्छ, त्यही नै मेरो लागि धेरै ठुलो कुरा हो।
राम्रो डान्सर बन्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई? के कुराले चाहिँ राम्रो डान्सर बन्न सकिन्छ?
राम्रो डान्सर बन्न सक्ने भनेको चाहिँ मलाई के लाग्छ भन्दाखेरि डान्स त जसले नै गर्न सक्छ होइन, डान्स जसले नै गर्न सक्छ, मेहनत गरेर सकिन्छ। तर मेन फोकस चाहिँ मलाई के छ भन्दाखेरि पब्लिकलाई कसरी आफूतिर आकर्षित गर्ने होइन। मेरो प्राय अब मेरो फोकस नै पब्लिकतिर हुन्छ कि उहाँहरूसँग I contact गरेर उहाँहरूसँग म डान्स मैले गरेको डान्समा उहाँहरू पनि गर्न सक्ने चाहिँ क्षमता हुनु सक्नु पर्यो, मैले त्यो गराउन चाहिँ सक्नु पर्यो।
हजुर, त्यस्तै सम्झना लायक घटनाहरू केही छन् तपाईँको, जस्तो यो कार्यक्रमहरूमा हेर्दाखेरि हैन, अलिकति त्यस्तो मन छोएको हैन?
मेरो धेरै नै, किनकि अब म नयाँ भएर होला होइन, सायद अब मान्छेले सुरुमा आउँदा मेरो लागि हुटिङ हुँदैन होइन, त्यति हुँदैन, हल्का फुल्का हुन्छ।
हजुर।
जब मेरो सकिन्छ, मेरो डान्स पर्फर्मेन्स मैले आफ्नो गरेपछि चाहिँ मेरो लागि जुन हुटिङ हुन्छ नि त्यो धेरै नै मेरो त्यो कुरा चाहिँ मलाई धेरै नै उ गर्छ, किनकि त्यसपछि चाहिँ बिग फ्यान बिग फ्यान भनेर आउनुहुन्छ होइन। अनि त्यो त धेरै ठाउँमा भइसकेछ। अनि एकचोटि अस्ति भर्खरै कति 5-6 महिना भयो होला ओखलढुङ्गाको चाहिँ उहाँ बबिता गुरुङ बबिता गुरुङ गरेर हुटिङ गर्नुभयो। अनि त्यहाँको आयोजकहरूले तिमी पहिला पनि यो ठाउँमा आएको थियौ भने, नाइ म त आएको छैन नि, फर्स्टचोटि आएँ भने। तर मेरो पर्फर्मेन्स चाहिँ अलिकति मात्रै भयो, त्यहाँ लाइट गयो क्या, त्यही केही ऊ भयो होइन। त्यसपछि लाइट गयो, अब बबिता गुरुङ चाहियो कि चाहियो भन्न लाग्यो होइन। त्यसपछि मलाई चाहिँ त्यहाँबाट रोके रोके लाइटै आएन। अनि त्यसपछि उहाँहरूले चाहिँ ल बबिता गुरुङलाई हामीले अर्को दिनलाई पनि राख्छौँ भनेपछि मात्रै त्यहाँको जनताहरू शान्त भए र मलाई त्यहाँबाट त्यो पनि मलाई लुकाई लुकाई बाहिर लग्नुभएको। अनि मलाई चाहिँ त्यो कुरा एक त डर पनि थियो, तर त्यो कुराले खुसी पनि भएँ, किनकि मलाई यति माया गर्ने पनि हुने रहेछन् कि मेरो लागि, मेरो सोको लागि चाहिँ मान्छेहरूले त्यस्तो हुटिङ गर्नुभयो, त्यो चाहिँ धेरै नै हो।
डान्स क्षेत्रमा आउने जति पनि न्यु कमर्सहरू हुनुहुन्छ नि त, आउन चाहने आउँदै गरेकाहरू होइन, उहाँहरूलाई चाहिँ के मेसेज दिनुहुन्छ, उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
उहाँहरूलाई चाहिँ म यति नै भन्न चाहन्छु होइन, किन म पनि स्ट्रगलै गरेको, स्ट्रगल गर्नुहोस्। तपाईँहरू अब जस्तै मैले भने नि कतिले नराम्रो भन्छ यो लाइनलाई, धेरै नै डान्सरहरूलाई नराम्रो त प्रायले भन्छन् नै होइन, राम्रो भन्ने प्राय कमै हुन्छन् जसलाई यो कलाको विषयमा थाहा हुन्छ, उहाँहरूले मान सम्मान गर्नुहुन्छ होइन। तर म यति नै भन्छु, आफ्नो कलालाई चाहिँ कहिले पनि नबेच्नु होला, त्यति मात्रै हो। आफ्नो कलालाई चाहिँ आफू गरेर देखाउनु होइन, आफूले राम्ररी त्यो कुरामा कन्टिन्यू गर्नु, गरेर देखाउनु, अनि त्यसको इज्जत र आफ्नो कला बेचेर पाएको इज्जतमा धेरै फरक छ। त्यही भएर चाहिँ आफ्नो इज्जतलाई चाहिँ ख्याल गरेर नै अगाडि बढ्नु होला।
हजुरलाई तपाईँको परिवारबाट चाहिँ कति सपोर्ट छ? तपाईँ एउटा होइन परिवार भएको मान्छे, कतिको तपाईँलाई साथ सपोर्ट छ यो क्षेत्रमा?
मलाई चाहिँ यो क्षेत्रमा चाहिँ सानैदेखि नै साथ सपोर्ट छ मेरो फ्यामिलीको होइन, किन उहाँहरूलाई नै थाहा छ मलाई कति म चाहिँ यो डान्स भन्ने बित्तिकै कस्तो छु भन्ने कुरा, बिरामी हुँदा त नाच्ने मान्छे म होइन, त्यही भएर चाहिँ साथ सपोर्ट चाहिँ छ मम्मीहरूको।
भनेपछि तपाईँले कुनै एउटा बाधा अवरोध छैन होइन?
त्यस्तो छैन।
छैन। र अर्को कुरा चाहिँ आफू मान्छे सही हुनु पर्यो होइन, आफू सही भएपछि अरूले अब गरेको आलोचना होइन, अथवा अरूले गरेको त्यो नेगेटिभ कुराहरूले चाहिँ त्यति फरक पार्दैन होइन भन्ने तपाईँको जस्तो लाग्यो मलाई, निष्कर्ष जस्तो लाग्यो, तपाईँको पनि त्यही विचार हो जस्तो लाग्यो।
हजुर। हो।
हुन्छ बबिताजी, अब आज हामीलाई समय दिनुभयो, आफ्नो कुराहरू सेयर गरिदिनु भयो। हामी फेरि पनि तपाईँसँग पछि कुरा गर्नेछौँ। तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि, हजुरले नै मेरो लागि समय निकाल्नुभयो र मेरो कथाहरू अलिअलि अरूको समीप राख्नु दिनुभयो, त्यसको लागि thank you.